चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत नन्द भाउजू उपभोक्ता समिति क्षेत्रभित्र पर्ने नारायण नदीको भंगालोमा दुईवटा गैंडा मारेको अभियोगमा 3 जना पक्राउ परेका छन्। सोही घटनामा संलग्न रहेका 2 जना फरार रहेको निकुञ्जले जनाएको छ। निकुञ्जले आज कसरामा पत्रकार सम्मेलन गरी पक्राउ परेकालाई सार्वजनिक गरेको हो। निजहरूलाई वैशाख 12 गते पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा नवलपरासीको रामग्राम नगरपालिका 18 धरमपुरका होमबहादुर विक, सोही ठाउँका कृष्णबहादुर महतो र शिखाराम थारू रहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले जानकारी दिए। उनको अनुसार गैंडाको खाग खरिद बिक्री कारोबार गर्दै गर्दा निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका तिनैजना विरुद्ध डिभिजन वन कार्यालय नवलपरासीले अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा बरामद गैंडाको खाग चोरी सिकारी गरेको स्थान चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकोले मुद्दा यहाँ सरी आएको पुनले जानकारी दिए। निकुञ्जको अनुसार निजहरूले विक्रम सम्वत 2079 माघ 6 गते राति सिद्धेश्वर मन्दिरबाट करेन्ट जोडेर विद्युतीय धरापमा पारी मारेका थिए।